हुन्छ, नमस्ते। मेरो नाम चाहिँ कञ्चन राई हो। म चाहिँ 26 वर्षको छु अनि म चाहिँ अहिले बुढा नीलकण्ठ कपनबाट आएको हो।
नमस्ते, मेरो नाम अस्मिता श्रेष्ठ। म सिन्धुपाल्चोकबाट अहिले चाहिँ गोकर्ण, काठमाडौँको गोकर्णमा बस्छु अनि म 24 वर्षको भएँ।
नमस्ते, मेरो नाम चाहिँ आरोमी गुरुङ हो। म चाहिँ 26 वर्ष, बुढानीलकण्ठ वासिङबाट आएको हो।
हामी चाहिँ भिजन एन्ड भ्यालु ओभरसिज नेपालबाट अहिले दुबईको one of the most luxurious hotel Atlantis the Royal पाममा as a F&B attendant जाँदैछौँ।
म पनि एज अ एटेन्डेन्ट नै जाँदैछु एफएनबी।
अनि म चाहिँ एज अ कलिनरी अटेन्डेन्ट जाँदै हो। हजुर छ। म चाहिँ बच्चादेखि नै एकदमै यो हस्पिटालिटी सेक्टरमा चाहिँ एकदमै इन्ट्रेस्टेड मान्छे थिएँ। अनि मैले पहिल्यैदेखि नै खानेकुरा बनाउने, कुकिङदेखि लिएर यसमा एकदमै म इन्ट्रेस्टेड थिएँ। अनि मेरो चाहिँ ड्रिम नै छ आफ्नो एउटा रेस्टुरेन्ट खोल्ने मम्मीको नाममा। अनि त्यही भएर मेरो गोल चाहिँ त्यही हो। यो एटलान्टिसले चाहिँ मलाई चाहिँ एउटा प्लेटफर्म दिएको छ जहाँ गएर चाहिँ मैले सिक्न पनि सक्छु र मैले धेरै कुराहरू एक्सपिरियन्स गरेर, अनि मेन भनेको चाहिँ मैले त्यहाँ चाहिँ एकदमै ठुल्ठुलो सेफहरू हुनुहुन्छ नि, उहाँहरूको अन्डरमा, उहाँहरूको प्रोफेसनमा मैले काम गर्नु पाउँदाखेरि म एकदमै खुसी पनि छु। र मेरो गोलको चाहिँ यो पहिलो फर्स्ट स्टेप हो भनौँ न।
म चाहिँ अब एटलान्टिसमा एज अ एफएनबी एटेन्डेन्ट गएर त्यसमा अब सर्भिसमा काम गर्दा गर्दै किचनमा इन्ट्रेस्ट भएको भएर किचनमा छिरेर अब एउटा अलिक बेस्ट लेडी सेफ बन्न चाहन्छु।
म चाहिँ होटल श्यामलामा एज अ वेटर्सको लागि वर्क गरिरहेको थिएँ, तर त्यहाँ काम गर्दाखेरि चाहिँ मैले बारटेन्डरको बारेमा, वाइनहरूको बारेमा धेरै नलेजहरू गेन गरेँ होइन। जसले गर्दाखेरि चाहिँ मलाई मेरो जुन चाहिँ प्रोफेसनभन्दा पनि एक्स्ट्रा नलेज लिनलाई चाहिँ म चाहिँ मेरो फ्युचर गोल भनेको चाहिँ म बारटेन्डर बन्न चाहन्छु।
हुन्छ, मेरो एक्सपिरियन्स अन्तर्गत चाहिँ मलाई चाहिँ के लाग्यो भने इन्टरभ्यू दिँदाखेरि पनि मैले महसुस गरेको कुरा चाहिँ हामीसँग क्वालिफिकेसन, सर्टिफिकेटहरू, एक्सपिरियन्सहरू पनि एकदमै म्याटर गर्छ, तर बिसाइड that हामीसँग कन्फिडेन्स चाहिँ एकदमै के हुँदो रहेछ भनेर मैले थाहा पाएँ। किनभने म इन्टरभ्यूमा जाँदाखेरि धेरैजना मभन्दा एक्सपिरियन्स मान्छेहरू हुनुहुन्थ्यो, बट then आज लाइक मेरो तर मैले के सोचेँ भने आफ्नो कन्फिडेन्ट, आफूसँग स्किल छ, एक्सपिरियन्स छ, तर कन्फिडेन्ट छैन भने मैले यो इन्टरभ्यू पास गर्न सक्दिनँ र मैले पाउँदिनँ भनेर मलाई त्यति कुरा चाहिँ थाहा थियो। So I think like confident चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हुन्छ मान्छेमा, because त्यसले चाहिँ देखाउँछ कि हामी कतिसम्मको प्रेजेन्टेबल छौँ, कतिसम्मको कुराहरूलाई सिक्नु सक्छौँ, हामीसँग कतिसम्म क्षमता छ भनेर त्यसले देखाउँछ रादर देन सर्टिफिकेटहरू। बट सर्टिफिकेटहरू पनि यत्तिकै इम्पोर्टेन्ट हुन्छ, तर म चाहिँ के सल्लाह दिनु चाहन्छु भने तपाईँहरू चाहिँ केही कुरामा जान चाहनुहुन्छ, केही कुरा चाहनुहुन्छ भने कन्फिडेन्ट, स्किल, एक्सपिरियन्स र क्वालिफिकेसनको साथसाथ कन्फिडेन्ट पनि त्यत्तिकै म्याटर गर्दछ।
मलाई चाहिँ qualification and degree is most important for this opportunity and आफ्नो क्वालिफिकेसन अरू बिएचएम पास गऱ्यो भने आफूलाई अब होटेल इन्डस्ट्रीको बारेमा धेरै नलेज हुन्छ। नलेज हुनाले अब आफ्नो फिल्डमा काम, रियल फिल्डमा काम गर्न धेरै सजिलो पनि हुन्छ। त्यसैले qualification and degree is most important.
यहाँ चाहिँ टन्नै हामीले टन्नै म्यान पावरहरू हाम्रो वरिपरि एकदमै छन् होइन, तर भिजन एन्ड भ्यालुमा चाहिँ तपाईँको इथिकल हायरिङ हुन्छ, प्लस तपाईँको चाहिँ विदाउट एनी चार्जेसहरू जुन चाहिँ तपाईँको अरू म्यान पावरहरूले त्यत्तिकै पनि लिइरहेको हुन्छ नि, त्यस्तो चाहिँ यहाँ केही पनि छैन। एकदमै इथिकल हायरिङ छ, प्लस तपाईँको स्टाफहरूले गर्दाखेरि चाहिँ तपाईँको जतिसुकै क्वेरिजहरू हुन्छ, जतिसुकै चाहिँ अब हुन्छ नि आफूले के गर्ने के गर्नुहुन्छ नि, त्यसमा चाहिँ एभ्री स्टेपमा चाहिँ यहाँको वर्करहरू, यहाँको स्टाफहरू चाहिँ तपाईँलाई हेल्प गर्नुहुन्छ।
Thank you.
Thank you.